विश्रामपछि पुनः स्वागत छ। रविबारमा अब राष्ट्रिय खबरको पालो। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभरका 165वटै क्षेत्रमा निर्वाचन सामग्री पुगेको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली तथा समानुपातिक निर्वाचन प्रणालीतर्फको गरी 4,11,53,000 मतपत्र 77वटै जिल्लाका 165वटै निर्वाचन क्षेत्रमा पुगेको निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को पूर्व तयारी अन्तिम चरणमा छ। निर्वाचन आयोगले फागुन 20 गते राति 12 बजेदेखि मतदान सम्पन्न नहुँदासम्म सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाइने जानकारी दिएको छ। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रभावकारी सुरक्षा व्यवस्था मिलाउने सम्बन्धमा निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 को दफा 3 बमोजिम गठित उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकले मतदानको दिनमा अत्यावश्यक सेवाका सवारी साधन, एम्बुलेन्स, दमकल, शववाहन, रक्त सञ्चार सेवाका साधन, सुरक्षा निकायका सवारी साधन, विद्युत मर्मत, खानेपानी तथा ढल मर्मत, दूरसञ्चार सेवा मर्मतका लागि प्रयोग हुने कूटनीतिक नियोगका सवारी साधन र निर्वाचनको दिनमा प्रयोग गर्ने गरी पास प्राप्त गरेका सवारी साधन बाहेक अन्य सार्वजनिक तथा निजी सवारी साधन फागुन 20 गते राति 12 बजेदेखि फागुन 21 गते साँझ मतदान सम्पन्न नभएसम्मका लागि सञ्चालनमा रोक लगाउने निर्णय गरेको आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले महिला स्वास्थ्य स्वयंसेविका मार्फत दिएको मतदाता शिक्षा प्रभावकारी देखिएको बताउनु भएको छ। राष्ट्रिय समाचार समितिसँग कुरा गर्दै तुलाधरले फागुन 3 गतेदेखि देशभरका 6743 वडामा स्वयंसेवक मार्फत मतदाता शिक्षा सञ्चालन भइरहेको छ। नेपाल र भारत सरकारबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपालका वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाई र भारतका वातावरण वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवको उपस्थितिमा दिल्लीमा हस्ताक्षर भएको हो। नेपाल र भारतको सीमा जोडिएको क्षेत्रमा संरक्षित क्षेत्र र जैविक मार्ग रहनुका साथै तीन क्षेत्रमा हात्ती, गैंडा र बाघ लगायत थुप्रै वन्यजन्तुले निर्बाध रूपमा सीमा वारपार गर्ने गर्दछन्। त्यसैले दुवै देशले संरक्षित क्षेत्र, जैविक विविधता र वन्यजन्तु सम्बन्धी अपराध नियन्त्रणको क्षेत्रमा समन्वय र सहकार्य गर्न, जैविक विविधता सम्बन्धी साझा रणनीति अवलम्बन गर्न र क्षेत्रमा कार्यरत कर्मचारीको क्षमता विकास गर्न यस समझदारी पत्रले भूमिका खेल्ने अपेक्षा छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशको असहज परिस्थितिलाई निकास दिन फागुन 21 को चुनाव अपरिहार्य रहेको बताउनु भएको छ। पार्टीको निर्वाचन परिचालन समितिले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले थुप्रै संशय र विवादका बीच चुनाव सुनिश्चित भएको र यसले देशलाई नयाँ दिशा दिने विश्वास व्यक्त गर्नुभएको छ। नेपाल वायु सेवा निगमको अर्धवार्षिक कार्य सम्पादनमा उत्साहजनक सुधार देखिएको छ। चालु आर्थिक वर्षको साउनदेखि पुससम्मको आम्दानी र यात्रु सङ्ख्या गत आर्थिक वर्ष 2081-82 को सोही अवधिको तुलनामा उल्लेखनीय प्रगति हासिल गरेको तथ्याङ्कले देखाएको छ। यो अवधिमा निगमको कुल आम्दानी करिब 7 प्रतिशतले वृद्धि भएको छ भने यात्रु सङ्ख्या करिब 18.7 प्रतिशतले वृद्धि भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले सिंहदरबार पुनर्निर्माण सकिने तर आमाको गुमेको काख कहिल्यै नभरिने बताउनु भएको छ। आज रास्वपा गोर्खाद्वारा सदरमुकाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले जेनजी आन्दोलनका क्रममा पहिले गोली चलेको कारण मात्र पछि सिंहदरबार जलेको दावी गर्नुभएको छ। यहाँ कसैले भ्रम फैलाएका छन्, सिंहदरबार जलायो, विध्वंस गर्यो भनेर, तर 23 गते गोली नचलेको भए केही पनि जल्ने थिएन। उहाँले भन्नुभयो, जो ढल्यो त्यो फेरि कहिल्यै उठ्दैन, रित्तिएको आमाको काख कहिल्यै भरिँदैन। सिंहदरबार हामी पुनः निर्माण गर्छौँ। सरकारी संरचना जलेकोमा हामीले गौरव गरेका छैनौँ। आफू वा कोही पनि प्रश्न भन्दा माथि नरहेको उहाँले भन्नुभयो। लामिछानेले आजै पालुङटार नगरपालिकामा आयोजित चुनावी सभामा समेत सम्बोधन गर्नुभयो। देशका अधिकांश स्थानमा चुनावी माहौल देखिरहँदा काभ्रेपलाञ्चोक निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत रोसी क्षेत्रमा खासै चहल पहल देखिँदैन। 2081 को असोज दोस्रो साता आएको भीषण वर्षाका कारण घर खेत बगाउँदा यो क्षेत्रका अधिकांश बासिन्दा विस्थापित हुनु परेको छ। 2 दिने झरीमा उर्लिएर आएको रोसीले पनौती नगरपालिका र रोसी गाउँपालिकाका कैयौँ बस्ती बगायो। घर खेत बगरमा परिणत भए, जनधनको ठूलो क्षति भयो। आसन्न निर्वाचनका लागि खुलेर भोट माग्न कोही पनि नआएको स्थानीय राधिका केसी बताउनुहुन्छ।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले चुनाव संविधानलाई सही मार्गमा राख्नका लागि अनिवार्य शर्त भएको बताउनु भएको छ। सुर्खेतमा पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले केही तत्त्वले चुनावको विषयमा संशय सिर्जना गर्न खोजिरहेको समेत आरोप लगाउनु भएको छ। सभापति थापाले सबै भ्रमहरूलाई चिर्दै तोकिएकै समयमा मतदान सम्पन्न गराउन आफ्नो पार्टीले सरकारलाई पूर्ण साथ दिने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले चुनावी तालमेलबारे अहिलेसम्म कुनै निष्कर्षमा पुगी नसकेको बताउनु भएको छ। दाङ घोराईमा आफ्नो चुनावी घोषणापत्र सार्वजनिक कार्यक्रममा बोल्दै एमाले महासचिव पोखरेलले बाहिर आएका हल्लाभन्दा पनि जबसम्म दलहरू आफै बोल्दैनन् तबसम्म हतार गरेर बोल्न उचित नहुने बताउनु भएको छ। एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच केही क्षेत्रमा चुनावी तालमेल हुन सक्ने चर्चा भइरहेको बेला महासचिव पोखरेलको पछिल्लो प्रतिक्रिया सार्वजनिक भएको हो। बालबालिकामा कुष्ठरोगको घटना बढेको पाइएको छ। हालै सार्वजनिक तथ्याङ्क अनुसार कुल 2409 जना कुष्ठरोगी मध्ये 154 जना बालबालिका रहेको पाइएको हो। बालबालिका संक्रमित हुने घटना बढेपछि सरकारले यसलाई उच्च प्राथमिकतामा राखेर नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। गुल्मीका 12 मध्ये 9वटा पालिकाले राष्ट्रिय मगर दिवसका अवसरमा भोलि सार्वजनिक बिदा दिने भएको छ। मगर समुदायको सांस्कृतिक पहिचान र योगदानको सम्मान स्वरूप पालिकाले भोलि सार्वजनिक बिदा दिने भएको हो। जिल्लाको रेसुङ्गा नगरपालिका, सत्यवती गाउँपालिका, गुल्मी दरबार गाउँपालिका, रुरु क्षेत्र गाउँपालिका, कालीगण्डकी गाउँपालिका, चन्द्रकोट गाउँपालिका, छत्रकोट गाउँपालिका, मालिका गाउँपालिका र इस्मा गाउँपालिकाले छुट्टा छुट्टै सूचना प्रकाशित गरी एक दिनका लागि स्थानीय बिदा दिएको जानकारी गराएका हुन्। शेयर बजार 6.03 अङ्क बढेको छ। यससँगै बजार परिसूचक नेप्से 2654.93 अङ्क कायम भएको छ। बुधबार नेप्से 10 अङ्क बढेको थियो। कारोबार रकम अघिल्लो दिनको तुलनामा सामान्य घटेको छ। बुधबार 4 अर्ब 45 करोडको कारोबार भएकोमा आज 4 अर्ब 17 करोडको भयो। 137 कम्पनीको मूल्य बढ्दा 118को घट्यो भने 7को स्थिर रह्यो। रविवारमा अब अन्तर्राष्ट्रिय खबर। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको इन्स्टाग्राम खातामा फलोवर्स संख्या 10 करोडभन्दा बढी पुगेको छ। बीबीसी हिन्दीका अनुसार मोदी इन्स्टाग्राममा यति धेरै फलोवर्स भएका विश्वको पहिलो राजनीतिकर्मी बन्नुभएको छ। प्रधानमन्त्री मोदीले सन् 2014मा खोल्नुभएको इन्स्टाग्राम खाता सक्रिय र लोकप्रिय बनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको टकरावलाई कूटनीतिक माध्यमबाट समाधान गर्ने आफ्नो प्राथमिकता रहेको बताउनु भएको छ। हिजो वासिङटन डिसीको क्यापिटलमा काङ्ग्रेसको संयुक्त बैठकलाई सम्बोधन गर्दै उहाँले इरानसँग वार्तामा रहेको बताउनु भएको छ। ट्रम्पले इरानलाई आणविक हतियार बनाउन नदिने अडान दोहोर्याउनु भएको चिनिया समाचार संस्था सिन्हुवाले जानकारी दिएको छ। अब खेल खबर। राष्ट्रिय लिग फुटबलमा नेपाल पुलिस क्लबले जनजागृति युवा क्लबलाई हराएको छ। दशरथ रङ्गशालामा भएको खेलमा पुलिसले जनजागृतिलाई 7-0 गोलको फराकिलो अन्तरले हराएको छ। पुलिसको यो दोस्रो जित हो। यो जितसँगै पुलिस 7 खेलमा 7 अङ्कसहित 10औं स्थानमा उक्लिएको छ। प्लानिङ बोइज र एनआरटी बीच राष्ट्रिय लिग 2082 को बिहिबार भएको खेल 1-1 को बराबरीमा टुङ्गिएको छ। दशरथ रङ्गशालामा भएको खेलमा प्रताप राईको गोलमा प्लानिङ बोइजले 41औं मिनटमा अग्रता लिएको थियो, तर त्यसलाई लामो समय पनि टिकाउन सकेन। पहिलो हाफको इन्जुरी समयमा पहिलो मिनटमा टिमोथी चिमेरीले एनआरटीका लागि बराबरी खेल फर्काउनु भयो। थप समय निर्णायक आक्रमण दुवै पक्षबाट भएन र उनीहरूले 1-1 अङ्कमा चित्त बुझाए। अब मौसम सम्बन्धी जानकारी। जुम्लामा गएको 24 घण्टाको अधिकतम तापक्रम 20.6 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 0.7 डिग्री सेल्सियस रहेको छ। यस्तै गएको 24 घण्टामा वर्षा भने नभएको जल तथा मौसम विज्ञान कार्यालय जुम्लाले जानकारी दिएको छ। सूर्योदय बिहान 6 बजेर 31 मिनटमा भएको छ भने साँझ 6 बजेर 2 मिनटमा सूर्यास्त भएको छ।